फलेछ यहाँ चाहिँ। ड्याम्मै ड्याम्मै सबै खोर्सानी बाहिर रहेछ। पुरा बसेको रहेछ नि दुम्सी त यी। आज पनि यहाँनिर खाइदिएछ सबै। टमाटर चाहिँ लु 50 केजी टिपिसक्नु भयो अरे। खै बजारमा किन्नुहुन्छ 100 रुपियाँ केजी। ल गाई पनि दुहेँ, अब चाहिँ तातो तातो चिया खानुपर्छ, त्यहाँदेखि फेरि डायरी है। आज चाहिँ मौसम कस्तो भइरहेको छ बिहान चाहिँ एकदमै पानी चाहिँ परेको छैन, खुल्ला चाहिँ खुल्ला छ। यस्तो खालको भइरहेछ आज चाहिँ बिहानको नजारा चाहिँ। खुल्ला चाहिँ खुल्ला, तर बादल ड्याममै आकाशमा लागेर चाहिँ यस्तो भइरहेछ है। बोरा हालेको ल, बिहानै सफा गर्दैछ रन्जु। दुध पनि हाल्यो, अब चाहिँ मेरो डायरी जाने ड्युटी हो। दुम्सीले चाहिँ मकै आज पनि खाइदियो अरे हाम्रो, सकिदिने भयो, अब चाहिँ शेष चाहिँ बनाइदिने रहेछ है। अब चाहिँ लागेको डायरी, रन्जुले चाहिँ पराल्दैछ त्यहाँ। अनि ठिक्कै आज नि स्कुटी आइपुग्यो, भाइ आइपुग्यो, स्कुटीमै जाने आज पनि। ल भाइको, यो चाहिँ मेरो। मजाको बादल बसिरहेको छ। ल अब भने चाहिँ म चाहिँ डायरी पुगेर पनि आइसकेँ है स्कुटीमा एकैछिनमा घरमा हो। ल, यहाँ चाहिँ रन्जुले फेरि बाटो सफा गर्दो रहेछ नि त, सडक्कै बनाएर नाली सफा गरिदिएको। नाली सफा गर्नुपर्छ मजाले, परेसम्म गरिदिनु पर्थ्यो है। रुद्र काका च्याउ खोज्न आउँदैछ। गएको थियो हौ, उहाँ लागेको रहेछ हौ, गट्टा लागेको छ फर्सीको।
उयो पनि लाग्दो रहेछ हौ।
हाम्रो चाहिँ बेलायती फर्सीको गट्टा लाग्दो रहेछ गाइस यहाँनिर।
यहाँनिर उयो गाडी।
ल है साथीभाइ, आज पनि दुम्सीले चाहिँ शेषै बनाइदिएछ मकै चाहिँ। यहाँनिर चाहिँ खत्तम भन्दा पनि खत्तम पार्दैछ मकै चाहिँ, केही नराख्ने रहेछ दुम्सीले चाहिँ। यहाँ पनि खाइदिएछ, सबै नै सक्ने रहेछ यो दुम्सीले चाहिँ मकै चाहिँ। अब शेषै बनाइदिने रहेछ है, सकाइदिने रहेछ मकै चाहिँ। कसकोमा बेच्छ अरे गाई चाहिँ? हाँ? हाँ? कसले भने तिमीलाई? हाँ? कसले भनेको? खै यहाँ गुड मर्निङ, नमस्ते। ल फ्राई राइस आज फेरि खाजा। ए आज चाहिँ फ्राई राइस खानुपर्छ अब। यहाँ चाहिँ कुकुरहरूको एकदम लडाइँ चल्दैछ, डरलाग्दो चालले। इस, आमामा, भेला भएछ नि त फेरि डरलाग्दो। कुत्ताहरू चाहिँ सब भेला भएर चाहिँ लडाइँ हुँदैछ यिनीहरूको। ल आइज, लडाइँ चल्दैछ तिमीहरूको? हाँ, लडाइँ चल्दैछ? ल आज पनि हाम्रो चाहिँ दुम्सीले मकै सबै सकिदियो। के चाहिँ गर्नु हो, खत्तमै बनाइदियो। हेर्नुहोस् नि, लडेर यस्तो बनाइदिइरहेछ सबै मकै। आज पनि यहाँनिर खाइदिएछ, सबै खाइदिएको छ यो मकै। मकै त खाइदियो खाइदियो, साथमा यो खोर्सानी पनि सबै भँचाइदिने रहेछ है। र यसरी भँचाइदिइरहेको छ यहाँनिर टक टक। यो बिँहरू पनि सबै भँचाइदिएको छ, फल्दैछ फल्नु चाहिँ हो। अनि यसरी भँचाइदिएछ, यस्तो उपद्रो गरिदिन्छ यो दुम्सीले, के भन्नु र अब। यसरी खाइदिएको छ आज पनि। यो गरा पनि सक्दिनँ आँटिसकेको छ दुम्सीले ड्याङडुङ खाइदिएर चाहिँ। मकैहरू भाँचेर है, के अरे यो खोर्सानीहरू भाँचिदिएर यसरी त्यहाँ एक थाक अनि यहाँ एक थाक मकैको घाँस निकालिरहेको छ आज चाहिँ बाबाले निकाल्नु भएको अघि। यो सबै दुम्सीले खाएको, यसरी खाइदिएको छ। के गर्नुपर्ने यो दुम्सीलाई चाहिँ अब? कहिले गर्दाखेरि चाहिँ खोर्सानीको डालाहरू सबै भँचाइदिएको छ, फलेको पनि। रामभेडा पनि अब चाहिँ पिल्सेर सकिएछ हाम्रो। र यहाँ चाहिँ पाकि पनि रहेछ, यो सबै लानुपर्छ पाकेको चाहिँ। अब सबै उयो हुन्छ है। इस, यति दामी मजाले पाकिरहेको छैन रामभेडा चाहिँ है, मजाको छ नि त। ल यो पाकेको चाहिँ सबै लानुपर्छ। ए, यस्तो मजाले है, यसमा लिएर लान्छु। यस्तो बनाइदिएको छ नि त। ल यस यतातिर पनि पाकिरहेको रहेछ। यो पाकेको सबै लानुपर्छ, कुहिन्छ नभए।
लु टमाटर चाहिँ यत्रो आयो यहाँनिर। खै बजारमा किन्नुहुन्छ 100 रुपियाँ केजी है यो चाहिँ। र यहाँ चाहिँ घरमै फलेको लोकल अर्ग्यानिक टमाटर है, बजारको जस्तै टेस्ट छ यसको नि, अमिलो छैन यो चाहिँ, लाम्चो खालके हो, एकदम दामी, एक नम्बर यो चाहिँ मजाको छ। लु धोएर पनि चटक्कै बनाइदियो यसलाई चाहिँ, मजाको भइगयो। लु म चाहिँ गएको भाइ लिनु अब चाहिँ स्कुल हो। आज चाहिँ मेरो ड्युटी, रन्जु चाहिँ घरमा छैन, काममा गएको छ। यो चाहिँ भाइ लिएर आएको हो, भाइ चाहिँ रिसले हेर्नु नि। आया मलाई कुट्यो भाइले, कुट्यो नि मलाई भाइले। यता हेर्देऊ न, यहाँ हेर्देऊ न भाइले, यता हेर्देऊ न, यता यता हौ, यता बोकेर ल्याउनु चाहिँ यत्रो बुढो भएको मान्छेलाई छिटो न हेरिदेऊ न यता। लु हाम्रो काँक्रा फलेको यस्तो फल्दैछ है साथीभाइ है, फर्स्टमै यहाँ पनि फल्दो रहेछ, यस्तो फल्दैछ फर्स्टमै। यहाँ चाहिँ टमाटर रोपिदिएको रहेछ नि त, यो चाहिँ रुख टमाटर हो, रोपिदिएको रहेछ यहाँनिर दुईवटा। आम्मामामामा, कत्रो कत्रो मसरुम हो यो त, खानु हुने मसरुम हो कि नखानु हुने मसरुम हो? यत्रो छ त हौ। आम्मामामा, लु है साथीभाइ, यो त खानु चाहिँ हुँदैन होला है। इस, गयो पनि यो त पल्टेर। कत्रो चाहिँ रहेछ हौ रहनु नि, कत्रो कत्रो च्याउ रहेछ हेर्नु है। ल यो च्याउ चाहिँ खानु हुँदैन होला, खानु हुनुहुन्छ चाहिँ आम्मा, कत्रो कत्रो चाहिँ थिएछ हेर्नु त, दामी थिएछ खानु हुनुहुन्छ चाहिँ। गाईले चाहिँ किला भचाएछ नि त, अनि अब यो खम्बा बाँसको फेरिदिनु पर्ने हो। आम्मामा, अब चाहिँ फेरिदिनुपर्छ यो चाहिँ। यहाँ चाहिँ हाम्रो गाईले खम्बा भचाइदिएछ नि त, यो कोरलीले चाहिँ यहाँनिरको चाहिँ टक्कै भचाइदिएछ यो किल्ला चाहिँ हो। अनि फेरिदिनु, ल खम्बा पनि फेरिदियो अब चाहिँ यस्तै। लु पानी आउला जस्तो कालो भएर पाएँ अब चाहिँ। लु आज चाहिँ हामी दुम्सी कहाँ बस्छ त्यहाँनिर गएको खोज्दै, अब भेट्यो भने चाहिँ मारी छोड्ने आज चाहिँ है। सालालाई यति साह्रो चाहिँ अब उयो गरेको छ अन्त। आम्मामा। एउटै हो नि त्यो दुम्सी, कहाँ फाल्टो हो है यो? पानी त आउला जस्तो भइगयो त हो नि त पुरै। कालो भएर आयो नि त पारिबाट। हेत्तेरिका हो। मान्छे नै ठहरेको भन्दा माऱ्यो त है। हैट। यहाँनिर चाहिँ थियो नि त है पहिला। यहाँ चाहिँ छ होला, पक्का नि छ यहाँ। कहाँसम्म आयो अघि?
को?
तिमीहरू?
अघि त हेरेन।
यहाँ छ अरे दुम्सीको दुलो चाहिँ अब। साला यो दुम्सीले चाहिँ बर्बादै गरिसक्यो नि त हौ हामीलाई। यहाँ चाहिँ बस्छ नि त दुम्सी। आम्मा। दुम्सीको दुलो चाहिँ यहाँ छ नि त। यहाँ पस्दो रहेछ नि दुम्सी। दुम्सी पस्दो रहेछ नि यी। होइन हौ, यो दुम्सी यहीँ छ। पुरा पसेको रहेछ नि दुम्सी त यी। यस्तो बनाएको छ यहाँ दुम्सीले। यहाँ आउनु, यहाँबाट पसेको छ यी। लु दुम्सी चाहिँ यहाँबाट पसेको छ यी। यी हो, पक्का हो, यहाँबाट पसेको छ। यहाँ पनि गरेको रहेछ यी ट्राई। हो। ए, दुम्सी यहीँ छ, यहीँ छ। लु यो दुम्सी चाहिँ यहीँ छ, पुरै ट्राई गरेको रहेछ नि। लु दुम्सीले चाहिँ हाम्रो मात्रै खाएको भनेको त यहाँ पनि खाएको रहेछ। लु यस्तो बनाइदिएको रहेछ नि त यहाँ पनि। आम्मामाम। लु भुर्कुटै बनाएको रहेछ नि त है यहाँ पनि। लु यस्तो बनाइदिएको रहेछ यहाँ पनि। अन्त अझ यहाँ छिप्पेको छैन रहेछ। हाम्रो त छिप्पेको डाङडुङ बनाएको अन्त। आम्माम, लु यहाँ पनि यस्तो बनाइदिएको रहेछ। अँ, यस्तो त खान्छ त, यस्तो बनाइदिन्छ।
कहिले गाईले लगेर उयो गरेको।
खत्तम बनाइदिन्छ नि। यस्तो बनाएको छ।
बनाइदिएको रहेछ दुम्सीले। हामी चाहिँ आज
लु। आज चाहिँ दुम्सीलाई चाहिँ टुङ्गो लगाएर छोडौँ भनेको।
यस्तो।
सानो उयो गरेको। खोर्सानी त दामी रहेछ यहाँनिर। झन् न खोर्सानीमा चाहिँ उयो छैन रहेछ है। खोर्सानी राम्रो रहेछ यहाँनिर है।
अहिले त राम्रै।
लु खोर्सानी बारी चाहिँ यहाँ रहेछ है गाँठे। आम्मामा, झन् मकै छैन रहेछ खोर्सानी बारीमा।
नलगाएकै।
नभए त भाँचेर केही राख्थेन यो।
नलगाएकै हो।
ए।
खोर्सानी।
आम्मा, लु खोर्सानी दामी आएको छ यहाँनिर ट्याम्मै। लु खोर्सानी चाहिँ यहाँ आएको रहेछ साथीभाइ। आम्मा आम्मा आम्मा, लु।
फल्नै छ अरे।
कति दामी।
बढी।
लु।
दुम्सी हेर्नेको बाटोमा देखाइन्छ त्यो माथि।
तर तपाईँको यो दुम्सीले सकिदिन्छ नि।
सक्छ हौ, अब सकेको हो।
लु फर्सी पनि छ अरे, कत्रो रहेछ बेलायती झ्याङ चाहिँ है। लु यहाँ चाहिँ बेलायती फर्सी पनि फलेछ है। लु फर्सी पनि फलेछ यहाँ चाहिँ।
यहीँ छ नि त गोरेटो।
लु खोर्सानी चाहिँ यहाँ आएको रहेछ है। लु काकाहरूकोमा आम्मा काली तोवा भएर आएको रहेछ। लु हेर्नुहोस् है, यति दामी खोर्सानी रहेछ है। आम्मामामा, लु ट्याम्मै ट्याम्मै सबै खोर्सानी बारी रहेछ है। आम्मा, टमाटर चाहिँ यो हो है गाँठे। लु कस्तो फलेको रहेछ हौ। आम्मामामा, ओइ सुरज, टमाटर त कस्तो फलेको रहेछ त। लु आम्मामा, ड्याम्मै ड्याम। हेर्नुहोस् है साथीभाइ, टमाटरको खेती गर्नुभएको छ काकाले चाहिँ, कस्तो फलेको रहेछ है। अहिले चाहिँ यो टमाटर आम्मामा 100 रुपियाँ केजी, बजारमा चाहिँ यति साह्रो महँगो छ है। लु ड्याम्मै ड्याम्मै फलाउनु भएको छ, दामी फलाउनु भएको छ है।
अब तपाईँको न्याला भएको छ फेरि।
कति टिप्नुभयो?
यसमा 50 किलो त टिपेँ मैले दुईपल्ट गरेँ।
दुईपल्ट गरेर है। लु 50 केजी टिपिसक्नु भयो अरे काकाले चाहिँ। यस दबाई पानी त टाइम टाइम गर्नै पऱ्यो नि त है यसलाई।
दबाई पानी।
जाँगर।
दबाई पानी यसलाई उठाउनुपर्छ प्रायः क्या।
मेन,
बान्नु दबाई पानी त के अँ।
भइहाल्छ है। जाँगर हो मेन है।
के गर्नु, गर्नै पऱ्यो बस्तीमा बसेपछि।
लु हेर्नुहोस् है, काकाले चाहिँ फलाउनु भएको यो चाहिँ टमाटर। लु काकाले फलाउनु भएको यो चाहिँ मेहनत चाहिँ छ काँटा हजुर। लु हेर्नुहोस् है साथीभाइ, काकाले फलाउनु भएको उहाँ काकाले है यो टमाटर चाहिँ। अहिले चाहिँ अब दाम थाहै छ होला तपाईँहरू सबैलाई, यति साह्रो महँगो छ है यो टमाटर चाहिँ। लु हेर्नुहोस् त, आम्मा कस्तो चाहिँ फलेको रहेछ। लु लु हेर्नुहोस् है, लु आम्मा। ल है साथीभाइ, यो सबै टमाटर यो आम्मामा यस्तो फलाउनु भएको रहेछ है। लु आम्मामा, त्यहाँदेखि देख्दै गरेकोदेखि लिएर यस्तो यतिमै कति कति आउँछ होला काका यसमा?
3-4 क्विन्टल आउँछ होला।
आउँछ है, 3-4 क्विन्टल त आउँछ नि हौ। एक टिपनमा कति जस्तो टिप्नुहुन्छ?
एक टिपनमा अस्ति 35 किलो टिपेँ।
35 किलो? अन्त लु एक टिपनमा 35 किलो टिप्नु भयो अरे काकाले।
राम्रो पाकेको छैन।
यो त दिनै पछि हुन्छ नि टिप्नु है?
दिनैपछि टिप्नुपर्छ।
नभए त अन्त पाकिहाल्छ है।
पाकिहाल्छ, दिनैपछि टिप्नुपर्छ।
लु लु काकाले चाहिँ है यति साह्रो फलाउनु भएको छ टमाटर, देखिहाल्नु भयो होला मजाले। उहाँले है टमाटरको खेती चाहिँ राम्रो गर्नुभएको रहेछ है। अहिले चाहिँ अब टमाटरको दाम चाहिँ फेरि यति साह्रो महँगो छ है। दामी फलाउनु भएको छ काकाले चाहिँ। हामी चाहिँ दुम्सीलाई धुवा लाउनु थाल्यौँ है। सुरज भाइले चाहिँ धुवा लाउनु सुरु पनि गरिसक्यो हो। यहीँ छ होला हौ सुरज है?
यहीँ छ हौ।
यो दुम्सी चाहिँ।
उहाँनिर उयो गर्नुपर्छ।
लु धुवा लाग्दैछ त्यहाँ चाहिँ हो। यो दुम्सीलाई चाहिँ नखेदी पनि भएको छैन नि त, यसले चाहिँ सखाप बनायो नि त हाम्रो चाहिँ। पानी आउनु थाल्यो है, गडागर है। अनि दुम्सीलाई धुवा चाहिँ लगायौँ, दुम्सी चाहिँ भेटेनौँ है। भेटेको भए चाहिँ अब त्यसको हुन्थ्यो हो। ल अब चाहिँ पानी पऱ्यो है, बेलुकाखेरि चाहिँ पुरा पानी परिरहेछ। अनि आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।